क्वेसन भनेको एकदमै फेमस छ। सो यसको लागि तपाईँले बुझ्नु पर्यो, जतिखेर तपाईँको क्वेसनमा लेखेको हुन्छ नि a number of two digit, a number of two digit। अब चाहिँ तपाईँले टु डिजिट नम्बर बनाउनु पर्यो। अब यो नम्बर कसरी बनाउँछ त, हामीले दुईवटा डिजिटलाई कसरी बनाउन सक्छौँ, हो कि होइन? सो यसको लागि हामीले के बुझ्नु पर्यो, एउटा चाहिँ एक्स र एउटा चाहिँ वाइ। पहिला यो डिजिटहरू हो है, यो डिजिटहरू जस्तो फर इक्जाम्पल यहाँ 12 लेखेको छु मैले, यो 2 भनेको डिजिट हो र यो 1 भनेको डिजिट हो। र यो पुरै जुन 12 छ नि, यो 12 भनेको नम्बर हो, बुझ्नुभयो नि? नम्बरको सिङ्गल डिजिटहरूलाई हामी के भन्छौँ, डिजिट हो नि त। जस्तो for example 15, that means 1 भनेको डिजिट हो, 5 भनेको डिजिट हो। हो त्यसरी नै हामीले चाहिँ एउटा टु डिजिट लेट गरेको छौँ, एउटा एक्स हो एउटा वाइ हो। अब यो डिजिटलाई हामीले चाहिँ एउटा चाहिँ के बनाउनु पर्यो भन्दाखेरि नम्बर बनाउनु पर्यो। त्यसो भए कसरी बनाउने त? हामीले दुई तरिकाले बनाउन सक्छौँ। एउटा त यो तरिकाले बनाउन सक्छौँ, 10x plus y, 10x plus y। किन भन्दाखेरि यो एक्स चाहिँ तपाईँको टेन्स प्लेसमा छ र वाइ भनेको तपाईँको 1 प्लेसमा छ। जसरी यहाँ हेर्नु त, यो 12 भनेको यो 1 कहाँ छ भन्दाखेरि 10 प्लेसमा छ र यो 2 कहाँ छ भन्दाखेरि 1 प्लेसमा छ, बुझ्नुभयो नि? त्यसरी नै हामीले चाहिँ एक्सलाई 10 प्लेसमा राख्दाखेरि हामीले चाहिँ 10x गर्नु पर्यो र त्यसपछि प्लस र why 1 प्लेसमा भएको कारणले वाइ गर्नु पर्यो। किनभने यसरी पनि यहाँ पनि त्यही गरेको छ, 1 मल्टिप्लाई बाई, यहाँ हेर्नुहोस् है, 10 मल्टिप्लाई बाई 1 प्लस अनि त्यसपछि 2, अब 2 मल्टिप्लाई 1 नलेख्दा पनि भइहाल्यो, 10 1 जा 10, 10 प्लस 2 12। यो 1 कहाँ छ भन्दाखेरि 10 प्लेसमा छ, त्यही भएर यो 10लाई मल्टिप्लाई हामी गर्नुपर्छ र 2 कहाँ छ 1 प्लेसमा, 2 मल्टिप्लाई बाई 1, 1 नलेख्दा पनि हुन्छ। हो त्यसरी नै मैले यो गरेको छु। अथवा अर्को तरिका के हुनसक्छ भन्दाखेरि 10y plus x। So यदि तपाईँसँग दुईटा डिजिटहरू छ भने तपाईँले चाहिँ दुई तरिकाले नम्बर बनाउन सक्नुहुन्छ। एउटा तरिका त यो भइहाल्यो 10x plus y, एउटा तरिका के भइहाल्यो भन्दाखेरि 10y plus x। So हामीले ल प्रायः जसो यो के भन्छ भन्दाखेरि 10x plus y हामी लेट गर्छौँ होइन। र यदि तपाईँलाई रिभर्स बनाउनु पर्यो भने, जस्तो फर इक्जाम्पल तपाईँले यो नम्बर लेट गर्नु भएको छ भने अब त्यसपछि यसलाई तपाईँले फेरि रिभर्स गर्नुहुन्छ भने 10y plus x गर्दा भइसक्यो। सो यो।